उपमेयरज्यू, वास्तवमा भन्नुपर्दा नगरसभा त अब असार 10 मै हुनुपर्ने होइन?
नियममा त कानुनमा त असार 10 तिर भइसक्नु पर्थ्यो। विशेष कारण विशेष परिस्थिति सिर्जना भएर धरानको नगरको बजेटलाई अलि परिपक्व बनाउनको निम्ति, अलि घनीभूत छलफल गर्नको निम्ति अलिकति समय लिएको छ।
वास्तवमा भन्नुपर्दा अहिलेसम्म बजेट बनेको छैन। नगरसभा चाहिँ कहिले हो तपाईँहरूको? कि भदौमै पुग्ने हो?
बजेट सीमा निर्धारण समितिले आफ्नो प्रक्रिया पुरा गरिसकेपछि विषयगत समिति र वडाहरूले छलफल गर्नेछन् र त्यो छलफल पछाडि तर्जुमाको बैठक राखिनेछ र तर्जुमाको बैठकले नगर कार्यपालिकामा त्यो बजेट लैजानेछ र त्यो बजेट नगर कार्यपालिकाले अनुमोदन गर्दै नगरसभामा जानेछ। त्यो प्रक्रिया पुरा गर्नको निम्ति हामी आतुर छौँ। म बजेट तर्जुमा समितिको संयोजक भएको नाताले म त्यो आशामा छु र म बजेट सीमा निर्धारण समितिको सदस्य पनि भएको नाताले त्यो प्रक्रिया पुग्नको निम्ति मैले अधिकतम सबै पक्षहरूलाई समन्वय गरेर अगाडि बढ्नको निम्ति प्रेरित गरिरहेको छु।
हजुर।
तर
उपमेयरज्यू, अनि अहिले सामाजिक सञ्जालमा टिक्का टिप्पणी छ नि त, अब उपमेयर कोष त तपाईँको गोजीको कोष हो, आफ्नो मान्छेलाई दिनुहुन्छ भन्नेमा पनि
तपाईँ त्यो चाहिँ नि तपाईँ अहिले मैले तपाईँको मिडिया मार्फत के भन्छु भने नि, त्यो उपमेयर भिजन कार्यक्रमबाट कतिवटा बाटाहरू बने, कुन कुन टोलमा बने, कुन कुन कार्यक्रमहरू भए भन्ने कुरो त फेरिस्ता छ नि त।
बोल्नु भएको छ नि त। हजुर हजुर, बताइदिनुहोस्।
मेरो व्यक्तिगत बाटो बनाएको र मैले थोरै मैले भने नि मेरो व्यक्तिगत बाटो त बनाएको होइन, मैले एउटा उदाहरण मात्रै मैले दिएको।
हजुर
मानिलिउँ होइन, उपमेयर भिजन कार्यक्रम अन्तर्गत होइन धरान 10 को मयुरपथमा कालोपत्रे बाटो हो
हजुर,
उपमेयर भिजन कार्यक्रमबाट। त्यो मेरो बाबुको काम हो त होइन नि।
होइन,
धरान 10 को त्यो मयुरपथको तल नारायण चोकदेखि छिर्ने बाटो छ नि, त्यो कालोपत्रे बाटो हो।
हजुर, तपाईँकै नेतृत्वको कोषबाट।
ल त्यो उपमेयर भिजन कार्यक्रमकै पैसा हो के, मैले एउटा उदाहरण दिएको होइन।
हजुर हजुर
त उपमेयर भिजन कार्यक्रमबाटै अरू थुप्रै त्यस्ता बाटोहरू बनेका छन्। धरान 5मा चाहिँ खुद्रे कार्यक्रम, धरान 15का चाहिँ खुद्रे कार्यक्रमहरू उपमेयर भिजन कार्यक्रमबाटै भएका हुन् नि त होइन।
हजुर
त्यसले गर्दाखेरि यस्तै बाटोहरू बनेका छन् कि काहीँ बाटोहरू बनेका छन्, काहीँ एजिङ वालहरू बनेका छन् होइन, काहीँ भवन निर्माण भएको छन् होइन।
हजुर
उपमेयर भिजन कार्यक्रमबाटै चाहिँ नि गरे स्कुलको चाहिँ नि पूर्वाधार निर्माण भएको छन्। त्यो उपमेयर कोषबाट उता तल चाहिँ ब्रेल प्रिन्ट हामीले चाहिँ नि ज्ञान चक्षु विद्यालयमा हिजो चाहिँ नि त्यो हस्तान्तरण गरेर हेर्नु पनि भिडियो हेर्नु पनि त्यो गरेको छ।
हजुर हजुर, मैले हेरेँ, सामाजिक सञ्जालमा हेरेँ।
अनि त्यो मेरो व्यक्तिगत कुरो हो त होइन नि त त्यो त।
हजुर
त्यो उपमेयर भिजन उपमेयर कोषको कार्यक्रमबाट धरानकै काम धरानकै योजनाहरू कार्यान्वयन भएका छन्। त्यसलाई अब अनर्गल प्रचार गर्नु हुँदैन। मैले चाहिँ त्यसै भन्छु, अब विरोध गर्नेहरूले पनि योजना लगेका छन् कि जसले विरोध गरिराख्नु भएको छ नि, जसले अहिले चाहिँ नि विरोध गरिरहेका छन् उपमेयर भिजन कार्यक्रम, त्यो विरोध गर्नेहरूले पनि कार्यान्वयन गरेको छ।
हजुर हजुर। उदन किराँती पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा धरानमा साँगुरी गढीको त हुन्छ नि पैदल यात्रामा पदमार्गमा कति लाख लाउनु भएको छ, प्रष्ट बताइदिनु है।
पदमार्ग अब अङ्क मैले 3 चरणमा आएको छ। मैले अङ्क चाहिँ म करिब करिब अहिले भन्न सक्दिनँ, अब हेर्नुपर्छ त्यो। मैले करोड त करिब करिब करोड वरिपरि माथिबाट बजेट आएको छ।
करोड त पुग्यो नि होइन?
त्यसले पदमार्ग तल त्यो श्रम संस्कृति पार्कको त्यो आराधनाको भित्ताबाट बन्न सुरु गरेर माथि बिजुलीको टावर भएकोसम्म त्यहाँ बनाएको देखिन्छ। त्यहाँ हामीले दुईवटा बजेट चाहिँ नगरपालिका मार्फत कार्यान्वयन भयो, एउटा चाहिँ प्रदेश मार्फत माथिबाटै गरिएको थियो।
हजुर
त्यसले गर्दाखेरि करिब करिब अब 300-400 मिटर 500 मिटर समथिङ, मैले यो पनि अहिले यकिन गरिनँ, धेरै बाटो बनेको छ।
हजुर हजुर, बजेट त लगाएकै हो नि।
माथि बजेट लाउनु भएको हो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिकाको उपमेयरज्यू हुनुहुन्छ। उपमेयरज्यू, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
साल्पा सिरिचुङ मिडियालाई धन्यवाद छ, नमस्कार छ।
तपाईँको यो मुस्कानको हुन्छ नि रात चाहिँ के होला उपमेयरज्यू, जहिले पनि हाँसी खुसी हुनुहुन्छ क्या?
के गर्नु त केही छैन यसको, केही छैन, यस्तै छ, के गर्ने।
केही छैन, यो बच्चादेखिकै बानी हो तपाईँको। हजुर, तपाईँलाई अलिकति म अब यो धरान उपमहानगरपालिका अहिले नेपालकै चर्चित उपमहानगरपालिकामा मानिन्छ, तर तपाईँहरूको अहिलेसम्म नि बजेट बन्नु एक महिना टाइम कटिसक्यो, खास किन बजेट बन्नु सकेन?
त्यो पनि चर्चाकै केन्द्र भयो। ठिकै छ। धरान उपमहानगरपालिकाको बजेट बनाउनका निम्ति हामी 14-15 पटक हामी बैठक बसिसकेका छौँ।
हजुर
करिब करिब बजेट सीमा निर्धारण समितिको त्यो 14औं 15औं बैठकले सीमा निर्धारण गरिसकेको अवस्था हो। अब हामी टेन्टेटिभली यसलाई माइन्युटमा लिखत गरेर निर्णय प्रक्रियाबाट अगाडि बढ्ने अवस्था हामी त्यो अवस्थामा पुगेका छौँ।
हजुर,
बजेट बन्छ, बन्नुपर्छ।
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 ढिलाइ भएको कारण चाहिँ खास वास्तवमा भन्नुपर्दा
ढिलाइ भएको त हाम्रै कारणले त हो, हाम्रै कारणले गर्दा, अरूले गर्दा त भएको होइन। बजेट सीमा निर्धारण समितिका चाहिँ हामी जो जिम्मेदार छ, हामी सबैको कारणले गर्दाखेरि यो ढिलाइ भएको हो। सोपानक्रमको जिम्मेदारी हामीले लिनुपर्छ र बजेट बनाउन हामी गम्भीर भएर लाग्नुपर्छ।
वास्तव
अहिले त्यही बजेट बनाउने गम्भीर ढङ्गले लाग्ने क्रममा नै यो भएको हो।
उपमेयरज्यू, वास्तवमा भन्नुपर्दा नगरसभा त अब असार 10 मै हुनुपर्ने होइन?
नियममा त कानुनमा त असार 10 तिर भइसक्नु पर्थ्यो। विशेष कारण विशेष परिस्थिति सिर्जना भएर धरानको नगरको बजेटलाई अलि परिपक्व बनाउनको निम्ति, अलि घनीभूत छलफल गर्नको निम्ति अलिकति समय लिएको छ।
वास्तवमा भन्नुपर्दा अहिलेसम्म बजेट बनेको छैन। नगरसभा चाहिँ कहिले हो तपाईँहरूको? कि भदौमै पुग्ने हो?
बजेट सीमा निर्धारण समितिले आफ्नो प्रक्रिया पुरा गरिसकेपछि विषयगत समिति र वडाहरूले छलफल गर्नेछन् र त्यो छलफल पछाडि तर्जुमाको बैठक राखिनेछ र तर्जुमाको बैठकले नगर कार्यपालिकामा त्यो बजेट लैजानेछ र त्यो बजेट नगर कार्यपालिकाले अनुमोदन गर्दै नगरसभामा जानेछ। त्यो प्रक्रिया पुरा गर्नको निम्ति हामी आतुर छौँ। म बजेट तर्जुमा समितिको संयोजक भएको नाताले म त्यो आशामा छु र म बजेट सीमा निर्धारण समितिको सदस्य पनि भएको नाताले त्यो प्रक्रिया पुग्नको निम्ति मैले अधिकतम सबै पक्षलाई समन्वय गरेर अगाडि बढ्नको निम्ति प्रेरित गरिरहेको छु मैले।
हजुर। उपमेयरज्यू, वास्तवमा भन्नुपर्दा मैले केही पार्टीका साथीहरूलाई बाहिर अरू पार्टीका साथीहरूलाई मैले इन्टरभ्यू लिँदा त बजेट नबन्नुको मेन जड भनेको चाहिँ मेयर भिजन कोष र उपमेयर भिजन कोष धेरै भएकोले भन्ने उहाँहरूले भन्नुभयो।
त्यो बाहिरी चर्चा के भएको छ मलाई त थाहा छैन।
यो कतिको सत्य हो?
यद्यपि मेयर कोष उपमेयर कोष भने पनि, मेयर भिजन उपमेयर भिजन भने पनि धरानकै नगरको योजना तथा कार्यक्रमहरू हुने हुन्। कुनै व्यक्तिगत योजना वा व्यक्तिगत कामको लागि प्रयोजनको लागि काम भएका होइन, कामका लागि त्यो विनियोजन भएको शीर्षक होइन।
हजुर
तपाईँ उपप्रमुख भिजन कार्यक्रमबाट करिब करिब 60वटा योजनाहरू कार्यान्वयन भए होइन।
हजुर
60वटा योजनाहरूमध्ये करिब करिब 40वटा भन्दा 45वटा वरिपरि त बाटो पूर्वाधारतर्फ लगानी भएको छ उपमेयर भिजन कार्यक्रमको।
हजुर
उपमेयर कोषको पनि करिब करिब 60% चाहिँ बाटो पूर्वाधार निर्माणतिर खर्च भएको छ र केही कार्यक्रमतर्फ कार्यक्रमहरू पनि खर्च भएका छन्। त्यसले गर्दाखेरि यो बाहिर अनावश्यक हल्ला गर्न जरुरी छैन। शीर्षक छुट्याएर काममै लगानी भएका कुराहरूलाई लगानी हुने शीर्षकलाई अनर्गल प्रचार गर्न जरुरी हुँदैन। काम भयो कि भएन भन्ने प्रश्न मात्र हो होइन। अब त्यसका निम्ति चाहिँ नि म के आग्रह आह्वान गर्न चाहन्छु भन्दाखेरि बजेट ब्रेकडाउन भएर आएका शीर्षकहरूको हकमा त्यसलाई नगर बजेट भने पनि, मेयर बजेट भने पनि, उपमेयर बजेट भने पनि, सर्व बजेट भने पनि, धरानको बजेट भने पनि आखिर त्यो कारण हुने भएको कारणले गर्दा त्यसलाई धेरै इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर। अहिले सामूहिक सञ्जालमा टिका
बेशीर्षक वा शीर्षक बिनाको खर्च भएको छ भने त्यो चाहिँ प्रश्न उठाउन पाइन्छ। गैर कानुनी खर्च भएको छ भने त्यो माथि प्रश्न उठाउन सकिन्छ।
अहिले
तर
उपमेयरज्यू, अनि अहिले सामाजिक सञ्जालमा टिक्का टिप्पणी छ नि त, अब उपमेयर कोष त तपाईँको गोजीको कोष हो, आफ्नो मान्छेलाई दिनुहुन्छ भन्नेमा पनि
तपाईँ त्यो चाहिँ नि तपाईँ अहिले मैले तपाईँको मिडिया मार्फत के भन्छु भने नि, त्यो उपमेयर भिजन कार्यक्रमबाट कतिवटा बाटाहरू बने, कुन कुन टोलमा बने, कुन कुन कार्यक्रमहरू भए भन्ने कुरो त फेरिस्ता छ नि त।
बोल्नु भएको छ नि त। हजुर हजुर, बताइदिनुहोस्।
मेरो व्यक्तिगत बाटो बनाएको र मैले थोरै मैले भने नि मेरो व्यक्तिगत बाटो त बनाएको होइन, मैले एउटा उदाहरण मात्रै मैले दिएको।
हजुर
मानिलिउँ होइन, उपमेयर भिजन कार्यक्रम अन्तर्गत होइन धरान 10 को मयुरपथमा कालोपत्रे बाटो हो
हजुर,
उपमेयर भिजन कार्यक्रमबाट। त्यो मेरो बाबुको काम हो त होइन नि।
होइन,
धरान 10 को त्यो मयुरपथको तल नारायण चोकदेखि छिर्ने बाटो छ नि, त्यो कालोपत्रे बाटो हो।
हजुर, तपाईँकै नेतृत्व कोषबाट।
ल त्यो उपमेयर भिजन कार्यक्रमकै पैसा हो के, मैले एउटा उदाहरण दिएको होइन।
हजुर हजुर
त उपमेयर भिजन कार्यक्रमबाटै अरू थुप्रै त्यस्ता बाटोहरू बनेका छन्। धरान 5मा चाहिँ खुद्रे कार्यक्रम, धरान 15का चाहिँ खुद्रे कार्यक्रमहरू उपमेयर भिजन कार्यक्रमबाटै भएका हुन् नि त होइन।
हजुर
त्यसले गर्दाखेरि यस्तै बाटोहरू बनेका छन् कि काहीँ बाटोहरू बनेका छन्, काहीँ एजिङ वालहरू बनेका छन् होइन, काहीँ भवन निर्माण भएको छन् होइन।
हजुर
उपमेयर भिजन कार्यक्रमबाटै चाहिँ नि गरे स्कुलको चाहिँ नि पूर्वाधार निर्माण भएको छन्। त्यो उपमेयर कोषबाट उता तल चाहिँ ब्रेल प्रिन्ट हामीले चाहिँ नि ज्ञान चक्षु विद्यालयमा हिजो चाहिँ नि त्यो हस्तान्तरण गरेर हेर्नु पनि भिडियो हेर्नु पनि त्यो गरेको छ।
हजुर हजुर, मैले हेरेँ सामाजिक सञ्जालमा हेरेँ।
अनि त्यो मेरो व्यक्तिगत कुरो हो त होइन नि त त्यो त।
हजुर,
त्यो उपमेयर भिजन उपमेयर कोषको कार्यक्रमबाट धरानकै काम धरानकै योजनाहरू कार्यान्वयन भएका छन्।
त्यसलाई अब अनर्गल प्रचार गर्नु हुँदैन। मैले चाहिँ त्यसै भन्छु, अब विरोध गर्नेहरूले पनि योजना लगेका छन् कि जसले विरोध गरिराख्नु भएको छ नि, जसले अहिले चाहिँ नि विरोध गरिरहेका छन् उपमेयर भिजन कार्यक्रम, त्यो विरोध गर्नेले पनि कारण गरेको छ।
हजुर हजुर। अहिले काङ्ग्रेस एकजना चर्चित नेता हुनुहुन्छ, म उहाँको नाम त भन्न चाहन्न। उहाँले सामाजिक सञ्जालमा के लेख्नु भएको छ भने हिजो कार्यपालिकाको जुनसुकै बैठकमा पनि लाइभ बस्नुपर्ने थियो, तर अहिले चाहिँ अब होइन, तपाईँहरूकै अब आसेपासेलाई पछि बजेट दिनुको लागि चाहिँ अहिले कार्यपालिकाको बैठकभित्र पनि बन्द छ अरे क्या?
होइन, भन्दै हुन्छ, भन्दै हुन्छ, भन्दै हुन्छ।
कसले बन्द गरेको यो? कसले बन्द गरेको अहिले कार्यपालिकाको बैठक लाइभ?
ए हामीले फल्ना ठाउँ बाटो बन्नुपर्छ भनेर हामीले भनेका छौँ, हामीले लेखेका छौँ, त्यो भन्नलाई कुनै आइतबार कुर्नु पर्दैन।
हजुर
त्यो अब मतलब मिडिया राख्न मिल्छ कि मिल्दैन बजेट निर्माण प्रक्रियामा?
हजुर
त्यो कतिपय बजेट निर्माणका चाहिँ गोपनीयताका कुराहरू हुन्छन् होइन, त्यो मिल्छ मिल्दैन त्यो कानुनी कुरा पनि त होला, सबै कुरा देखाउनुपर्छ, सर्वाङ्गित गर्नु मिल्दैन होला।
हजुर, अभियसली।
त्यसले गर्दा यो विषयलाई अब ठुलो विषयवस्तु बनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर
कार्यपालिका आखिरी सार्वजनिक भएकै छ।
हजुर,
बजेटको कुराहरू कतिपय कुराहरू चाहिँ नि बजेटको अङ्कको बारेमा, बजेटको शीर्षकको बारेमा त अहिले बन्दैन भने बाहिर हल्ला हुनु, प्रचार हुनु त्यो त राम्रो हुँदैन नि त। त्यो बजेटको निर्माण गर्ने नैतिकता होइन नि त त्यो त।
राम्रो चाहिँ होइन।
त्यसले त्यो कुरा चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँहरूको लगभग लगभग अब कुरा मिलिसक्यो होइन?
बजेट बन्छ
मेयर साम्बाङज्यूले स्ट्याटस पनि लेख्नुहुन्छ अब 5 देखि 10 दिनभित्रमा।
होइन, बन्नुपर्ने हो। अब हिजो आज मैले थाहा पाएअनुसार त हिजो आज त अर्को चाहिँ नि विषयगत समिति र वडाको बैठकहरू बस्न सुरु गर्नुपर्ने हो। त्यहाँदेखि योजनाको लिस्टिङ तयारी गरेर निर्णय गरेर आएर तर्जुमाको बैठक राखिसक्नुपर्ने हो। त्यो अलिक मिलिरहेको छैन, त्यो चाहिँ मलाई थाहा छैन त्यो बारेमा धेरै।
फेरि अब तपाईँहरूलाई अलिकति दोष चाहिँ हुन्छ पार्टीबाट भएको कारणले गर्दा। स्वतन्त्र त मेयर हुनुहुन्छ, पार्टीका साथीहरूले बजेट बनाउनु दिँदैन,
होइन दोष त्यो चाहिँ होइन, मेरो भूमिका चाहिँ बजेट बनाउनेतिरै छ, मेरो भूमिका छलफल गर्नेतिरै छ। मैले सकारात्मक भूमिका निर्वाह गरेकै छु र मेरो कारणले गर्दा बजेट निर्माण प्रक्रिया रोकेको छैन। कसैले बहाना बनाउँछन्, कहिले के भन्छ, त्यो म त्यो बारेमा धेरै अघि पछि ल्याएर आलोचना गर्नेमाथि प्रति आलोचना गर्न जरुरी म ठान्दिनँ।
टिका टिप्पणी गर्नुहुन्न।
उहाँहरूले आफ्नो कुरा राख्न पाइहाल्नुहुन्छ नि।
तपाईँलाई अलिकति म अब जोड्न चाहन्छु, तपाईँकै अब नेता भनौँ न होइन, हिजो माओवादीबाटै हुनुहुन्थ्यो, अब पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती दाई हुनुहुन्थ्यो। धरानमा चाहिँ त डाँडा घोबामा तपाईँहरूको पहिल्यैदेखि नै एयरपोर्ट बनाउने होइन, अब 20-30 वर्षै भयो होला उपमानज्यू।
ओ बजेट एयरपोर्ट बनाउने कुरा चलिरहेको थियो।
त्यहाँ सुदन किराँतीको नेतृत्वमा अब जो अब मेयर साम्बाङज्यूले भनेकै मानेर त होला उहाँको स्ट्याटस हेर्ने बित्तिकै काठमाडौँबाट आएर सर्वे गर्दाखेरि बन्दैन भन्ने कुरा आयो।
मलाई के थियो
तर यो विवादले चाहिँ अलिकति आकाश चुम अलिकति बताइदिनु पऱ्यो क्या, तपाईँहरूले अर्को ठाउँमा धरानमा कतै एयरपोर्ट बनाउने ठाउँ छैन कि के छ?
दुईवटा कुरा। अब नगर प्रमुखज्यूले आफ्नो कुरा राख्नुभयो। पूर्वकै मन्त्री भएकोले अझ धरानलाई माया गर्ने मन्त्री भएको कारणले गर्दाखेरि उहाँले साँच्चै बजेट के अरे धरान एयरपोर्ट बनाउनै पर्छ भने एकदम स्ट्रङ इन्साइटका साथ अध्ययन कार्यदल गठन गरेर चाहिँ यहाँ अध्ययन गर्न पठायो। त्यो अध्ययन कार्यदलको रिपोर्ट चाहिँ नि मन्त्रीज्यूले हेरिसकेपछि त्यसको अवस्थाबारेमा त्यो अध्ययन कार्यदलमा जे लेखेको छ त्यही कारणले गर्दा होला सायद त्यो अब प्रक्रिया मन्त्रालयले स्थगित गरायो, मतलब त्यसको निर्देशनालयले त्यसलाई स्थगित गरेको जस्तो मलाई लाग्छ।
हजुर,
अब मन्त्रीज्यूले बजेट के अरे एयरपोर्ट बनाउँदैन भने भन्नुभएको जस्तो मलाई लाग्दैन, भन्नुपर्छ भन्नुहुन्थ्यो त्यतिखेर पनि। म पनि अहिले बन्न मिल्छ र हुन्छ भने त्यो बजेट बनाउँदै राम्रो हुन्छ भन्ने कुरा लाग्छ।
प्राविधिक। हजुर, तर डाँडा घोबामा त
त्यसलाई फन्डा मचाउनु चाहिँ गलत हो, त्यसलाई फन्डा मचाएर अरू गर्न चाहिँ गलत हुन्छ। त्यसले गर्दाखेरि बजेट बन्छ के अरे एयरपोर्ट बन्नुपर्छ, मेरो पनि माग हो।
एयरपोर्ट। हजुर,
अब बन्दैन भने प्राविधिक कारण के हो त्यो जनतालाई आएर चाहिँ त्यो प्राधिकरणले चाहिँ निर्देशनालयले होइन अब त्यसलाई जानकारी गराउनु पऱ्यो, भन्नु पऱ्यो। अब उनले पत्र सत्र पठाएको त्यसको निष्कर्ष यस्तो भएको कुरा हामीले अपुष्ट सुन्नमा आएको छ होइन। अब यसको चाहिँ नि सम्भाव्यता अध्ययन प्रतिवेदनले चाहिँ नि धरानमा एयरपोर्ट बन्दैन भन्ने जस्तो प्रतिवेदन आएको छ भन्ने कुरा हामीले सुनेका छौँ। अब त्यो कुरा भने उहाँले चाहिँ फर्मल जानकारी गराएर चाहिँ हामीलाई भन्नु पऱ्यो। अब धरान
माननीय सुदन किराँतीज्यूले नै नेपालको टप टप राष्ट्रिय टेलिभिजन हुँदै नै भनिसक्नुभयो त, त्यहाँ धरानमा चाहिँ राजनीतिकरण गरेको थियो एयरपोर्टको लागि, तर त्यहाँनिर बन्दैन भनेर त हाम्रो टोलीले भनेर घोषणा नै गरिदिइसक्नुभयो त।
यस्तो यस्तो छ, त्यो त अध्ययन टोलीले जे भन्छ, अब हामी त प्राविधिकभन्दा बाटो हुने कुरो भएन।
तपाईँहरू यहाँको यत्रो,
हामीले स्ट्रङ इन्ट्रेस्ट, हामीलाई हाम्रो चाहना, हाम्रो पवित्र उद्देश्य हुनसक्छ, छ अहिले पनि हुन्छ, एयरपोर्ट बनिदिए राम्रो हुन्थ्यो भन्ने हो।
हजुर,
अब प्राविधिकभन्दा बाटो भएर बोल्ने कुरो हुँदैन। अहिले मैले यति भने बाबेलामा
तपाईँहरू धरानको यस्तो चर्चित नेता हुनुहुन्छ, अन्त पनि त धरानमा प्रशस्ति जग्गा छ, अन्त कतै सार्नु मिल्दैन तपाईँहरूको दृष्टिकोणमा?
अब एयरपोर्टै बनाउन सकिने खालका जमिनहरू छ त भन्ने कुराको अध्ययन गर्न जरुरी छ। तर अब अहिले हामीले थप अरू ठाउँको विकल्पको बारेमा हामीले कुरा गरेका छैनौँ। त्यो बहस चल्यो, छलफल चल्यो, मन्त्रालयले आफ्नै एङ्गलको कुराहरू सार्वजनिक गरे होइन।
हजुर
अब हाम्रो कुरा भन्यो भने अहिले पनि मिल्छ भने बनाइदिनुहोस्, मिल्छ भने बनाइदिए राम्रो होइन।
हजुर हजुर
अब मिल्दै मिल्दैन, हुँदै हुँदैन भने त जबरजस्ती मैले त के भन्ने र होइन।
हजुर,
प्राविधिकभन्दा बाटो म चाहिँ हुँदैन।
तर मलाई भित्र सोध्नुहुन्छ भने धरानमा एयरपोर्ट बनाउँदा राम्रो हुन्छ भन्ने अहिले पनि लाग्छ र भोलि पनि लागिरहेको छ नि।
हजुर हजुर।
हाम्रो सहरमा हाम्रो आँगनमा एयरपोर्ट हुनु त राम्रो कुरो, तर बन्छ बन्दैन भन्ने कुरो त प्राधिकरणले भन्ने कुरो हो नि त, होइन?
अहिले हजुर हजुर।
त्यो त सम्बन्धित विज्ञहरूले भन्ने कुरा हो।
अहिले सामाजिक सञ्जाल एकदमै फोहोर भइरहेको छ धरानमा।
तर त्यसलाई धेरै इस्यु बनाएर
हामीले यो इन्टरभ्यू लिँदा पनि भरे गालीको ओहिरो आउँछ।
त्यसलाई इस्यु बनाएर अब कसैलाई त्यसलाई इस्यु बनाएर कसैलाई गाली गर्न जरुरी छैन।
त्यो राजनीतिकरण गर्नु हुँदैन भन्ने हो क्या हाम्रो।
गाली गर्दा त्यो राम्रो होइन। गाली गर्नु वा राजनीतिकरण गर्नु राम्रो होइन।
यहाँ भरे हामीलाई इन्टरभ्यू लिँदाखेरि हामीलाई गालीको वर्षा आउँछ, तर हामी सत्य कुरा बोल्दाखेरि गाली तालीबाट डराउने कुरा छैन।
होइन, भएको कुरा गर्ने हो, कसैको आलोचना गर्ने।
सुदन किराँती पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा धरानमा साँगुरी गढीको त्यो हुन्छ नि पैदल यात्रामा पदमार्गमा कति लाख लाउनु भएको छ, प्रष्ट बताइदिनु है।
पदमार्ग अब अङ्क मैले 3 चरणमा आएको छ। मैले अङ्क चाहिँ म करिब करिब अहिले भन्न सक्दिनँ, अब हेर्नुपर्छ त्यो। मैले करोड त करिब करिब करोड वरिपरि माथिबाट बजेट आएको छ।
करोड त पुग्यो नि होइन?
त्यसले पदमार्ग तल त्यो श्रम संस्कृति पार्कको त्यो आराधनाको भित्ताबाट बन्न सुरु गरेर माथि बिजुलीको टावर भएकोसम्म त्यहाँ बनाएको देखिन्छ। त्यहाँ हामीले दुईवटा बजेट चाहिँ नगरपालिका मार्फत कार्यान्वयन भयो, एउटा चाहिँ प्रदेश मार्फत माथिबाटै गरिएको थियो।
हजुर
त्यसले गर्दाखेरि करिब करिब अब 300-400 मिटर 500 मिटर समथिङ, मैले यो पनि अहिले यकिन गरिनँ, धेरै बाटो गरिएको छ।
हजुर हजुर। बजेट त लगाएकै हो नि, तर सामाजिक सञ्जालमा गाली गर्नेले के भन्छ भने सुदन किराँतीको योगदान धरानमा के छ भन्छ।
माथि बजेट लाउनु भएको हो। होइन, अब उहाँले गर्नुभएको कुरालाई त गर्नु पऱ्यो नि त। जस्तै नगर प्रमुखज्यूले गरेका कुरालाई हामीले गर्नुभयो भनेर भन्नुपर्छ। अब त्यतिखेर नागरिक उड्डयन पर्यटन मन्त्री हुनुभएका मान्य सुदन किराँतीज्यूले त्यो गर्नुभएको कुरालाई गर्नुभयो भन्नुपर्छ के।
हजुर
गर्ने त धन्यवाद पनि दिनु पऱ्यो नि त।
हजुर।
अब गर्ने मान्छेलाई धन्यवाद नदिनु चाहिँ राम्रो हो जस्तो
सायद त उहाँले भोटको लागि हो भने त भोटमा त बजेट लाउनुहुन्थ्यो नि। केपी ओलीज्यूले हेर्नु त टावर आफ्नो एरियामा कति खनाउनु भएको छ?
त्यो चाहिँ होइन, उहाँले धरानलाई माया गर्नुभएको हो, त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ। र उहाँले त्यो श्रम शक्ति पार्कतिर वृक्षारोपण गर्दा उहाँ आफै वृक्षारोपण गर्न पनि आउनुभएको थियो, म पनि थिएँ, हामी सबै थियौँ होइन।
हजुर
अब पछि उहाँ मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि त्यहाँ अब उहाँले बजेट निरन्तर लगाइदिनु भएको छ। अब अझै त्यसको निम्ति अर्को साल पनि आउला कि अरूले पनि लगाइदेला कि, हेरौँ, आशा गरौँ।
हजुर हजुर हजुर। उपमेयरज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै अन्तिममा 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? अलिकति तपाईँको पनि समयको अभावको कारणले गर्दा आज चाहिँ छोटो इन्टरभ्यूको लागि मात्रै तपाईँलाई मैले अनुरोध गरेँ।
होइन, मैले केही भन्दिनँ। अब हामी सबै मिलेर देश बन्छ, सबैको भावना मन मुटु जोड्नुपर्छ, सबैको भूमिका जोडेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गरेर सत्कार गरेर अगाडि बढ्नुपर्छ होइन।
हजुर हजुर हजुर।
भुइँ मान्छेको भावना पनि सुन्नुपर्छ,
सुन्नुपर्छ।
देश बन्छ, अगाडि बढ्छ। अब हाम्रो नगर प्रमुखज्यूसँग मेरो व्यक्तिगत रिसिभी केही छैन।
तपाईँहरूको हलगुरो छुट्टिएको छैन होइन? बिसिबी केही छैन।
एजेन्डा वाइज कहिलेकाहीँ हुने बहसहरूलाई साथीहरूले नकारात्मक ढङ्गले तन्काएर चाहिँ विवादित बनाउने गर्नु खोज्नुहुन्छ।
हजुर हजुर।
त्यस्तो नकारात्मक विवाद मैले गर्न चाहेको पनि होइन, गर्न खोजेको पनि छैन, गर्दा पनि गर्दिनँ, मेरो स्वभाव त्यो पनि होइन।
ती फेक आइडीहरूलाई तपाईँहरूले किन कारबाही गर्न सक्नुहुन्न?
सकारात्मक उहाँलाई सकारात्मक ढङ्गले सल्लाह सुझाव दिने हो।
हजुर
अब कहिलेकाहीँ मलाई लाग्ने कुरा त मैले उहाँलाई राख्दाखेरि उहाँहरूले नराम्रो, केही मान्छेहरूले नराम्रो सोच्नुहुन्छ, त्यो चाहिँ गलत हो।
हजुर।
म कसैको पनि, सुन्नु न, म कसैको पनि ब्लाइन्ड सपोर्टर होइन, अन्धभक्त होइन।
उपमेयर। हजुर हजुर
म क्रिएटिभ ढङ्गले सबै कुरालाई सोच्ने गर्छु। म एकदम क्रिटिकल, मतलब आलोचनात्मक समर्थन गर्छु सबैलाई। हेर्नुहोस्, मैले नगर प्रमुखज्यूका सकारात्मक कुराहरूलाई समर्थन गर्छु र उहाँका नकारात्मक कुराहरूलाई मतलब सुझाव दिन्छु, त्यसलाई आलोचना गरेर सच्याउन आग्रह गर्छु।
हजुर हजुर
मैले नगर प्रमुखज्यू मात्रै होइन, म पार्टी अध्यक्ष प्रचण्डलाई पनि त्यसै गर्छु। उहाँका सकारात्मक कुराको समर्थन हुन्छ र उहाँले गलत गर्नु भने उहाँलाई सुझाव सल्लाह दिने दायित्व जिम्मा मेरो।
हजुर।
त्यो ढङ्गले अगाडि बढ्छ सम्बन्ध, अहिले पनि बढ्छ, भोलि पनि बढ्छ।
जनताहरूले यसरी बुझ्नु पर्यो कि उपमेयर ज्यूले ज्यू कसैको झोले होइन, संविधान अनुसार चल्छ, संविधानलाई मान्छ होइन?
मैले भने म यही संविधान, यही ऐन कानुनले जन्माएको जिम्माको जिम्मेदारी लिएको कारणले गर्दाखेरि यो संविधानप्रति जिम्मेदार रहन्छु, यो ऐनप्रति जिम्मेदार बन्छु, यो सरकारप्रति जिम्मेदार रहन्छु, देशप्रति जिम्मेदार बन्छु, यो देश निर्माण गर्ने, सरकार निर्माण गर्ने जनताप्रति जिम्मेदार भएर जान्छु। म नियम कानुनभन्दा बाहिर दायाँ बायाँ म जान्न र यो नियम कानुनलाई पालना गर्दै, पालना गराउँदै म यो व्यवस्था र यो संविधानलाई सफल बनाउँछु र यो देशको आम नागरिकको भावनाको सही ढङ्गले नेतृत्व गर्ने अधिकतम प्रयत्न गर्छु। गल्ती भए मलाई सुझाव दिनुहोला, सुझाव ग्रहण गर्दै मेरा बाँकी यात्रालाई पनि सच्याएर अगाडि बढ्ने म प्रण पनि गर्छु।
हस् उपमेयर ज्यू, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सार्पा सिरिचुङलाई पनि।